भनेपछि त मर्नै खोज्दा मर्नै आँट्दा पनि नआउनु हुने रहेछ त। आइज न लु भाइ। ल ल ल सुँगुर निक्ल्यो। र मेरो चाहिँ हल्का अघि झडप परेको थियो कि। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, तपाईँहरूकै प्यारी म सपना होइन। अनि सो गाइस, आज चाहिँ के भिडियो भनेर तर थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज म एकछिन देखाउँछु ल। दिउँसो मासु मन्दिरमा हात त लाउनु हुँदैन थियो होला, मैले बिहान पूजा गरेको दियो बलिराखेको क्या, हेर्नु न हेर्नु न, कस्तो कताबाट देखाउनु, खोइ खोइ के भएको देखिँदैन त। अनि सो त्यो बलिरहेछ। सो आयो आजको भिडियो के हो भनेर थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूलाई थाहा भइसक्यो होला। आजको भिडियो रहेको छ असारको धमाधम असार लागिरहेछ। मेरो बुढो यहाँ। अनि ल, अनि त्यसपछि साथीहरू के भनेदेखि आज चाहिँ यहाँ हामीले चाहिँ एउटा गरा लिएको थियौँ अस्ति होइन। अब यसो बाख्राहरू छ, सुँगुरलाई चारो हुन्छ मकैहरू रोपेपछि भनेर अब सुँगुरको मलहरू पनि छ नि त, अनि त्यो भएर एउटा गरा लिएको थियौँ। अनि त्यसपछि आज चाहिँ यहाँ पर एउटा अङ्कलहरूको धानको बिउ उब्रेछ, हामीले बिउ चाहिँ राखेको थिएन। अनि ठिक्क आज पानी पनि बिहानदेखि लगाइरहेको थियौँ, भिडियो चाहिँ अहिले बनाएको थिइनँ। अनि सो धानको बिउ पनि उहाँहरूले आज धान रोप्दै हुनुहुँदो रहेछ। अनि ठ्याक्कै उब्रेछ क्या, कस्तो मिलेको हेर्नु न। अनि ठ्याक्कै हेर्नु न गर्मीले पसिना। अनि यो भिडियो चाहिँ मैले आइफोनबाट बनाइरहेको छु। अनि ठ्याक्कै बिउ उब्रेछ। अनि मेरो हस्बेन्ड पनि उतै जानुभएको थियो। अनि बिउ उब्रेछ, म लिएर आउँछु भन्नुभयो। अनि हामी चाहिँ यहाँ अब रोप्नलाई रेडी, दाजुले जोत्दै हुनुहुन्छ। सो हेर्दै गर्नु होला साथीहरू, च्याट्ट लगाएर। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ असार गर्नलाई साथीहरू। सो गाइज अहिले चाहिँ म यहाँ पानी लिन लागेको छु। अनि मैले यो सर्ट पनि लगाइहालेँ, घाम धेरै छ नि त, पुरै घाँटीहरू टर्छ क्या। अनि पानी अब हाम्रोमा फ्रिज चाहिँ छैन, यहाँ राख्छु ल मोबाइल, फ्रिज चाहिँ छैन नि त सुन ल। अनि त्यही भएर चाहिँ गाह्रो पर्छ क्या साथीहरू, फ्रिज नभएपछि अब चिसो पानी छैन, हल्का त चिसै होला। ल कमेडी देखिरह होला है साथीहरू मलाई यो लुगाले, जस्तै पनि हेरिदिनु होला। अब चाहिँ म लगेर जान्छु पानी।
एउटा चौचौ ल्याऊ। जम्बो ल्याउनु पुग्छ।
यहाँनिर चाहिँ दाजुले चाहिँ धान पछार्दै हुनुहुन्छ।
चौचौ ल्याउ न 6-7 वटा। एउटा जम्बो बिउ र 6-7 वटा बिउ।
ल ल ल सुँगुर निक्ल्यो। चुप लाएर बस,
फ्यात फ्यात राख्ने क्या, पल्टाउने
जान्दैन होला नि।
हो। परको ल्याउने त फरुवा आउँछ नजिक।
सो गाइस, आजको खाजा चाहिँ रहेछ फेन्टा अनि चाउचाउ। अब म चाहिँ पकाउन आँटेको। सो गाइस, मेरो चाउचाउ चाहिँ उम्लिन आँटेको छ। अनि यहाँनिर प्याज खुर्सानी अनि मैले खाजा खाने भाँडाहरू, हाम्रो फेन्टा छ चिसोमा, सबै रेडी हुँदैछ। म चाहिँ यता बनाउँदैछु नि त। अब यो उम्लेपछि चाहिँ खाने बेला हुन्छ है त साथीहरू। गर्मी छ, के गर्नु, चाउचाउ त नखानु पर्ने हो, तर अब के गर्नु है, खानै पर्यो खाजाहरू। अब छिट्टै मिठो चाउचाउ नै हुन्छ। सो गाइस, म चाहिँ यहाँ चिसो सारिसकेँ होइन,
सो गाइस, यहाँ चाहिँ अहिले म चिसो सारिसकेँ।
चिसो मिठो लाग्यो। अब चाहिँ म दिन्छु चाउचाउहरू सब पाकिसक्यो। एउटा फोटो खिच्दा यो बाटो साथीहरू अब चाहिँ हाम्रो यहाँ रोप्नलाई रेडी भयो जस्तो छ। अनि यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ आलु लाउँदै हुनुहुन्छ। अब म चाहिँ खाजा बनाउँछु। यहाँ चाहिँ अहिले मेरो बुढो चाहिँ पुरै मिलाउँदै हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ हामी यहाँ धान रोप्न रेडी।
अब यसरी धान फालिन्छ। अब चिल्लाएको चिल्लाइ
खुट्टाले यसरी मिलाउनु
रोप्तामै आज त आइज न लु भाइ।
लु यहाँ खेला कमिला अलिअलि रहेछ।
लु गाइज, म चाहिँ धान रोप्न थालेँ लाएर
भिडियो बनाउन मात्रै हटेको।
होइन, रोप्दै पनि छु। लु है साथीहरू, पहाडमा चाहिँ अलि अर्कै पाराले रोपिन्छु, यहाँ चाहिँ अलि अर्कै पाराले रोप्नु पर्दो रहेछ। साथी हो, म चाहिँ होइन झापामा चाहिँ लगभग दोस्रोचोटि धान रोपेको। पहिला लकडाउनमा पनि म दाजुहरूकोमा थिएँ, त्यतिखेर रोपेको थिएँ। सो यो पालि चाहिँ मेरो दोस्रोचोटि धान रोपाइ भयो, एकदमै खुसी लाग्यो। मौसम पनि एकदमै राम्रो छ। सो अब चाहिँ हल्का कामहरू छ, कामसाम गर्नुपर्ने छ। हेर्नु हाम्रो हालत, नुहाइधुवाइ पनि गर्नुपर्ने छ। अब चाहिँ एकछिनमा भेटौँ गाइज। गाउँ हे हमारा गाउँ,
अघि धान रोपेको त भिडियो गर्नु
तास पनि गर्नु कति राम्रो देखेको है। साथीहरू, अनि कि बुढो र मेरो चाहिँ हल्का अघि झडप परेको थियो कि,
अभी मजा आएगा ना भिड़ो।
अनि मैले छ्यामालाई चाहिँ फोन गरेर मलाई बुढोले ए के अरे कान्छाले कुट्नुभयो, नहेर न, कान्छाले कुट्नुभयो, आउनु न कस्तो साह्रो कुट्नुभयो भन्दै भनेको छु कि। अब छ्यामा आउनुहुन्छ होला। ए यसो गरौँ न, फोन क्यामेरा लुकाएर यसो छ्यामालाई म चाहिँ रुँदै सुते जस्तो गर्छु ल। त्यो प्र्याङ्क गरिदिएको कि छ्यामालाई चाहिँ हामीले। अब बुढी भन् ल, आन्टीले त
जान कुद्दै कुद्दै भन्नु न अङ्कललाई त, अङ्कलले कुट्नु भयो।
जान, आन्टी त रुँदै सुत्नु भएको छ भन्नु ल। म कसरी रुँ हो, सन्चोहरू छैन भाइ। भिडियो चाहिँ कहाँ पो राखेर। सो गाइज, अब क्यामेरा चाहिँ कस्तो हुन्छ। सो म चाहिँ छ्यामालाई प्र्याङ्क गरेको ल। सो छ्यामा चाहिँ आउँदै हुनुहुन्छ होला सायद। भिडियो चाहिँ बन्दैछ कि छैन। म चाहिँ क्या ढोका थुनेर बसेको कि अझै झन् ठुलो रियाक्सन होस् भनेर म चाहिँ ढोका थुनेर बसेको छु ल साथीहरू। कान्छा कान्छा किन निउ खोज्नु त अनि भन्नु न, भन्नु सोध्नु हो भने कति डर लागिरहेछ कि साथीहरू, मलाई फेरि हाँस उठ्छ कि। सन्चो भए पनि आँखातिर डराउनु हुन्छ। साथीहरू गाह्रो छ हौ। यो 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 बाँदरनी त बाँदरनी तँलाई तँलाई पक्का भनिसकिनै साथीहरू अघि भनिदियो अरे के गर्नु, बच्चाहरू त्यस्तै हो। साथीहरू अनि मैले चाहिँ अब म छ्यामाकै घरमा जाँदैछु कि अब तपाईँहरूको रियाक्सन कस्तो आयो भनेर म वहीँ गएर सोध्छु। छ्यामाले चाहिँ आधी बाटैबाट फर्किनु भएको छ क्या, बहिनीले भनिदिइहालेछ। के गर्नु बुढाबुढी भएपछि यस्तो साथीहरू हल्का प्र्याङ्क गर्ने कोसिस गरेको भएन क्या, के गर्नु गाह्रो छ। साथीहरू म चाहिँ यहाँ छ्यामाको रियाक्सन कस्तो भएछ भनेर म भरे एडिट गर्छु कि।
लु म चाहिँ होस् होस् कालिन काटिदिँदो रहेछ।
ल भन्नु त एकछिन है, ल भन्नु त के कस्तो रियाक्सन आयो मैले फोन गर्ने बित्तिकै?
होइन कि जस्तो त लागिरहेको थियो, फेरि सक सक गरेर रोएको हो कि पनि जस्तो लाग्यो।
यता फर्केर भन्नु न। त्यो चाहिँ होइन, मैले फेरि भाइले फोन अर्को अर्को फोनबाट भिडियो बनाउन भनेको के,
भाइलाई देउता भनौँ कि भने फेरि अनि भाइलाई छैन कि भनेर अनि फेरि हो कि भनेर म पर जान्छु भनेर हिँडेको, फेरि नानीलाई सोधेको त
दाजुले के भन्नुभयो अरे भन्नु न त्यो पनि।
बुढाबुढीमा बाजेको आफै मिल्छन् भन्दै हुनुहुन्थ्यो र नि।
भनेपछि त मर्नै खोज्दा मर्नै आँट्दा पनि नआउनु हुने रहेछ तपाईँहरूले भन्नु थाहा पाएँ मैले आज।
जस म त आएँ नि त दाजुलाई जान्छु भनेर भएन।
दाजुलाई चाहिँ हाम्रो माया लाग्दैन रहेछ लु।
अनि बुढाबुढी बाजेको बिचमा जानु हुँदैन नि भरे आफै मिल्न पनि सक्छन्।
त्यो पनि हो एउटा, तर पनि अब यस्तो है, म चाहिँ के भन्छु भने अरूभन्दा पनि आफ्नो भाइ बुहारी बाजेको बेला चाहिँ जानुपर्छ है ल, किनभनेदेखि
अनि भरे बिचमा त हामी बुढाबुढी बिचमा आफै बाँच्छौँ आफै मिल्छौँ, तिमीहरू आउने काम के छ भनेर अन्त फर्केर आउनु पर्यो।
त्यसो भनिँदैन नि त, यो खुट्टा चाहिँ नदेखाउनु न एकछिन, त्यसो भनिँदैन होइन, त्यस्तो भनिँदैन।
अब यहाँ कुरोले मलाई घोचेर मार्न आँटिसकेको थाहा छैन।
अनि अब आज यस्तै हो, अब आज खाना उतै खाऊँ। मैले चाहिँ खासमा उतै खाना खाने भनेर फोन गरेको, अनि जस्तो दिमागमा आएर फोन गर्दा गर्दै त्यो कसरी आयो आयो छामाले प्र्याङ्क गरिदिउँ क्या हो भनेको, अनि गर्दैन गर्दै भन्नु भाइले पनि कान्छालाई गर्दै भने होइन, अनि त्यही भएर गरेको।
बुइनलाई त अङ्कल कहाँ हुनुहुन्छ, अङ्कललाई बोल्न दिनु पर्दैन मलाई भनेको त। अङ्कल त नुहाउँदै हुनुहुन्थ्यो, नुहाउँदा नुहाउँदै गएर त एक
कत्रो आँप झराउ त ल।
अहिले खै फालिहाल्नु न, खाइहाल्नु।
ल साथीहरू त्यस्तै हो होइन, हामीले चाहिँ धान पनि रोपिसक्यो।
तपाईँले राखिदिएको छ नि हो।
कसलाई, मलाई कि आन्टीलाई? के भएको यहाँ यस्तो यस्तोहरू? ल त बाई बाई गाइस, एकछिनमा भेटौँ है त।
Okay bye bye.
तर छामा चाहिँ उपरसम्म नै पुग्नु भएको थियो है।
ए यो चाहिँ मैले हिजै काटेको होला ल,
होला, मैले बिहान काटेको होइन कि
ल आँप खाने बेला भएछ त्यहाँ चाहिँ।
हिजोकै हो।
ल
आँपको डल्ला
हिजो काटेको म देखाएको।
जे भए पनि माया चाहिँ गर्नु हुँदो रहेछ, जसमा छोरी भएर होला सायद।
छोरीलाई कुटे भनेर हिँडेको भन्दै हुनुहुन्थ्यो दाजुले।
ए त्यस्तो पनि भन्नुभयो? गाइस यहाँदेखि यताबाट चाहिँ पानी पर्न आँटेको छ अहिले चाहिँ।
यो सुकेको निकाल्नु न।